यो देशलाई लुट्ने, आसेपासेलाई पोस्ने, नेपाललाई गरिबी र बेरोजगारीको दुष्चक्रमा फसाइराख्ने र केही निश्चित मान्छेहरूले नेपाली जनताको चाहिँ यो राज्य कोषलाई दुरुपयोग गरेर फाइदा लिने जुन भएको थियो, त्यसका विरुद्ध सुसुप्त ढङ्गले चाहिँ नेपालमा एउटा विद्रोहको त्यो बीजारोपण भएको थियो। र नेपालको नयाँ पुस्ताले जसरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो र हाम्रो मुखै थुन्ने प्रयास भयो, यो हाम्रो फन्डामेन्टल राइट्समाथि नै अट्याक भयो भन्ने जुन प्रकारको चेत निर्माण भयो मस्तिष्कमा, त्यसपछि हाम्रो पुस्ताले अब सडक सङ्घर्षमा उभिनुपर्छ र हामीले सरकारका विरुद्ध कठोर सङ्घर्ष गर्नुपर्छ भनेर जुन सङ्कल्प लियौँ र टिकटक त्यति बेला खुलेको थियो, टिकटक मार्फत जुन चाहिँ नेपो बेबिज लगायत चाहिँ एउटा सचेतना अभियान चलाइयो, त्यही अभियानको एउटा संयोजनको रूपमा चाहिँ सेप्टेम्बर 8लाई आधार बनाएर चाहिँ हामी प्रदर्शनमा होमिने गरिकन निर्णय गऱ्यौँ र 22 गते हामीले पत्रकार सम्मेलन गरेर सडक सङ्घर्षमा सबैलाई उभिन आह्वान गऱ्यौँ र 23 गते एउटा ठुलो चाहिँ विद्रोह भयो र त्यो विद्रोहका क्रममा जो शान्तिपूर्वक हामीमाथि चाहिँ जुन राज्यका तर्फबाट नरसंहार भयो, जुन दमन भयो, त्यसले गर्दा 24 गते सिङ्गो राष्ट्र चाहिँ विद्रोहमा होमियो।